दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। जसपामा यादव शक्तिशाली ठाकुर सहित 4 नेतालाई निष्कासन गर्ने तयारी गरिएको छ। यसै क्रममा आज प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी प्रहरिको फन्दामा परेका छन्। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई पक्षले अध्यक्ष महन्त ठाकुर लगायत 4 नेतालाई कारबाही गर्ने प्रक्रिया अघि बढाएको छ। पार्टी निर्णय विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा लागेको र प्रतिगमनलाई साथ दिएको भन्दै ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, सांसद लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई कारबाही गर्न सुरु गरिएको जसपाले जनाएको छ। कारबाहीको पहिलो चरणमा चारैजना नेतालाई स्पष्टीकरण सोधिएको छ। इमेल, भाइबर, व्हाट्सएप लगायतका माध्यमबाट आज उहाँहरूलाई स्पष्टीकरण पठाएको छ। जसपा स्रोतले भन्यो, प्रिन्ट गरेर घरमै समेत स्पष्टीकरण पठाइएको छ, तर ती स्पष्टीकरण प्राप्त नगरेको लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लाले दावी गरे। मैले त पाएको छैन। मंगलबार साँझ कर्णले नेपाल खबरसँग भने, 20-21 दिनदेखि घरमै छु। शुक्लाले पनि स्पष्टीकरणबारे समाचार पढेको तर प्राप्त नगरेको बताए। मैले पनि समाचारमा सुन्ने स्पष्टीकरण अहिलेसम्म पाएको छैन। मैले मात्र होइन, चारैजनाले पाएका छैनौँ, हामी प्रतीक्षामा छौँ, शुक्लाले भने। उपेन्द्र बाबुराम पक्षको जेठ 8 गते बसेको कार्यकारिणी समितिको बैठकले पार्टी विधान उल्लङ्घन गर्ने 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। बैठकमा कार्यकारिणीका बहुमत सदस्य उपस्थित थिए। 4 नेतालाई स्पष्टीकरणका लागि शुक्रबारसम्मको समय दिएको छ। शुक्रबारसम्म स्पष्टीकरण नदिए निलम्बन गर्ने र त्यसपछि निष्कासित गर्ने तयारी छ। पार्टीको निर्णय विपरीत प्रतिगामी शक्तिसँग ठाकुरजी लगायतका 4 जना मिल्न जानु भएकोले स्पष्टीकरण सोधिएको छ। जसपा कार्यकारिणी सदस्य गंगा श्रेष्ठले नेपाल खबरसँग भने, त्यसको जवाफ नआए वा चित्त नबुझे विधानमा व्यवस्था भए बमोजिम पार्टीबाट निलम्बन हुन्छ। त्यति गर्दा पनि नमाने हदैसम्मको कारबाही हुन्छ। त्यो भनेको पार्टीबाट निष्कासित गरिने उनले जानकारी दिए। वैशाख 30 गते भक्तपुरको डोलेश्वर रिसोर्टमा गएर राजेन्द्र महतोलाई संसदीय दलको नेता चुन्ने, 20 सांसदलाई सफाईको मौका दिइने श्रेष्ठले बताए। अर्काले व्यवस्थापन गरेको ठाउँमा गएर पार्टीको पदाधिकारी बैठकको निर्णय विपरीत दलको नेता चयन गर्ने, 20 जना सांसदलाई सफाईको मौका दिनेछ, अनि मात्र के गर्ने निर्णय गर्दछौँ, श्रेष्ठले भने। जेठ 7 गते उपेन्द्र यादव सहितका 12 सांसदले प्रधानमन्त्रीमा कांग्रेसका शेरबहादुर देउवालाई प्राप्त गर्दै राष्ट्रपति कार्यालयमा निवेदन दर्ता गराएका छन्। उनीहरूले जेठ 10 गते सर्वोच्च अदालत समेत पुगेर शनाखत गरेका थिए। एकीकृत अवस्थामा जसपाको 32 सांसद छन्। जसपाका बहुमत कार्यकारिणी समिति बैठकले निर्णय गर्ने अधिकार उपेन्द्र यादवमा केन्द्रित गरेपछि उनी शक्तिशाली हुँदै गएका छन्। यादवले जेठ 8 गतेकै बैठकबाट पार्टीको विधान समेत परिमार्जन गरेर शक्ति आफूमा केन्द्रित गरिसकेका छन्। तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल राजपा र समाजवादी पार्टी सपा बीच 2077 वैशाख 10 गते पार्टी एकता गरेपछि दुईजना अध्यक्ष रहने व्यवस्था गरिएको थियो। तर पुस 4 गते प्रतिनिधि सभा विघटन गर्ने ओली कदमप्रति पार्टीभित्र ठाकुर र यादव पक्षबीच दुई धार देखा पर्यो। ठाकुर चुनावको पक्षमा उभिन थाले भने यादव डाक्टर भट्टराई आन्दोलनको पक्षमा लागे। फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए पनि ठाकुर र यादव बीचको सङ्घर्ष सेलाएन। ठाकुरले ओलीसँगको सम्बन्धलाई बलियो बनाउँदै लगेका थिए, तर त्यही बेलामा यादव र भट्टराई भने ओलीलाई हटाउन कांग्रेस, माओवादी केन्द्र र एमालेकै माधव कुमार नेपाल पक्षसँग मोर्चा बनाउन लाग्यो। वैशाख 26 गते ओलीले संसदमा विश्वासको मत लिँदा महन्त राजेन्द्र पक्षका 14 जना तटस्थ बसे, तर उपेन्द्र बाबुराम पक्षका 17 जनाले भने विपक्षमा मत हाले। ओलीले विश्वास गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले 3 दिनको समय लिएर संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनसहित बहुमतको दावी गर्न आह्वान गरिन्। त्यति बेला कांग्रेस, माओवादी, जसपा, राष्ट्रिय जनमोर्चा र नेपाल पक्षको समेत समर्थन लिएर बहुमत दावी गर्न जाने कांग्रेस सभापति शेरबहादुर देउवाको योजना पूरा भएन, किनभने जसपाको ठाकुर पक्षले ओलीलाई समर्थन गर्यो। यस्तै नेपाल पक्षका सांसदले दिने भनिएको राजीनामा पनि रोकियो। पार्टी निर्णय विपरीत ओलीसँग मिल्न गएको भन्दै त्यस्ता जसपाभित्रको विवाद उत्कर्षमा पुग्यो। पार्टी विवाद मिलाउन भन्दै केही युवा नेताहरूले पक्षमा ठाकुर र यादवको संयुक्त विज्ञप्ति पनि भयो। त्यसमा तत्काल ओली सरकारमा नजाने, आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने उल्लेख छ। तर सो विज्ञप्ति निकालेकै दिन महन्त राजेन्द्र पक्षका बहुमत संसदले संसदीय दलको नेता राजेन्द्र महतोलाई चयन गर्ने निर्णय गरेर संसद सचिवालयमा दर्ता गराएपछि फेरि विवाद चुलियो।
ओलीले दोस्रो पटक संसद विघटन गर्ने अघिल्लो दिन जेठ 6 गते मध्यराति ठाकुर महतो र ओलीबीच राष्ट्रपति कार्यालयमा छलफल भयो। यसले उपेन्द्र बाबुराम पक्षलाई थप आक्रोशित गरायो। जेठ 8 गते बसेको बैठकले ती सबै निर्णयलाई खारेज गर्ने निर्णय गरेको गंगानारायण श्रेष्ठ बताउँछन्। उपेन्द्र यादवले एक हस्ताक्षर गरेर 11 बुँदे आन्तरिक सर्कुलर नै पठाएका छन्। महन्त ठाकुरले जेठ 7 गते र सोभन्दा अगाडि तथा त्यसपछि पनि राष्ट्रपति कार्यालय, निर्वाचन आयोग तथा सङ्घीय संसद लगायतका पठाएका पत्रकार पार्टीको आधिकारिक नभएकाले त्यसैको कुनै वैधानिकता नरहने हुने निर्णय गरेको छ। यादवले पठाएको आन्तरिक सर्कुलरमा उल्लेख छ। यसैगरी अर्को न्युजतर्फ लागौँ। नेपाल समूहले संसदबारे सर्वोच्चको फैसलापछि मात्रै नयाँ दल घोषणा गर्ने। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दा फैसला दिएपछि मात्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समूहले नयाँ दल घोषणा गर्ने भएको छ। यद्यपि प्राय सबै जिल्लामा संगठन संरचना निर्माण भइसकेको नेपाल निकट नेताहरूले बताएका छन्। केही साथी अन्तरसङ्घर्षको विषयलाई उठाउँदै आउनु भएको थियो, तर सोमबार केपी ओली पक्षले गरेको निर्णयपछि त्यो विषय टुङ्गिसकेको छ। नेपाल निकटा एकट नेपालले भने सर्वोच्च अदालतको फैसलापछि नयाँ परिस्थिति सिर्जना हुन्छ, त्यही समयमा नयाँ दल घोषणा हुन्छ। अहिले नै जिल्ला तहसम्म संरचना निर्माण भइसकेको छ। अब ओलीसँग एक भएर जाने सम्भावना छैन। नेपाल समूहका 23 जना सहित 146 जना सांसदले सोमबार प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। सोमबार बसेको एमाले स्थायी कमिटिको बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर पार्टी हित विपरीत काम गरेको भन्दै नेपाल समूहका नेतामाथि कारबाही गरेको छ। नेता नेपाल झलनाथ खनाल, भीम रावल सहित 11 सांसदलाई पार्टीमा निष्कासन गरिएको छ। तर नेपाल समूहभित्र पनि नयाँ दल घोषणाबारे अझै एकमत कायम भइसकेको छैन। सुरेन्द्र पाण्डे लगायत नेताहरूले एमाले भित्रै रहेर सङ्घर्ष गुमाउनु पर्नेमा जोड दिइरहेका छन्। सुरेन्द्र पाण्डे र पूर्व माले समूह अझै पनि नयाँ दल खोलेर जाने भन्ने पक्षमा देखिएका छैनन्। ती नेताले भने उहाँहरूमा ओलीको गतिविधिप्रति असन्तुष्टि छ, तर नयाँ दल सञ्चालन गरेर जाने सकिँदैन किनभने बुझाइले समस्या सिर्जना भएको छ। 2064 सालमा नेकपा एमाले विभाजन गरेर बनेको नेकपा एमाले 2076 सालमा भएको निर्वाचनमा एक सिट पनि जित्न सकेको थिएन। त्यसपछि माले एमालेमै मिसिन आइपुगेको थियो। अब कसरी अघि बढ्ने भन्ने विषयमा नेपाल पक्षका स्थायी कमिटिका सदस्यहरूबीच दैनिक छलफल हुने गरेको छ। एमालेमै बस्नुपर्ने भन्ने समूहले गत चैत 4 र 5 गते राजधानीमा गरिएको राष्ट्रिय भेलाको निष्कर्ष नयाँ दल गठन भएको तर्क अघि सार्ने गरेको छ। तर त्यसमा परिस्थितिमा धेरै परिवर्तन भइसक्यो, अब एकै ठाउँमा बस्न सकिँदैन भन्ने निष्कर्षमा पुगिसकेका छौँ, नेपाल निकट ती नेताले थपे। सोमबार बसेको एमाले स्थायी कमिटिको बैठकले थप 12 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको फागुन 23 को फैसलाबाट एमाले बिउतिएपछि नेपाल पक्षले 2074 जेठ 2 को संरचनामा फर्किनुपर्ने अडान राखेको थियो। पछिल्लो समय ओली त्यसका तयार भए पनि विवादको नयाँ श्रृङ्खला सुरु भएको थियो। ओलीले पुनः संसद विघटन गरेपछि दुवै समूह एकै ठाउँ बस्न नसक्ने स्थितिमा पुगेका हुन्। नेपाल पक्षले हालसम्म सुदूरपश्चिमको दार्चुला, गण्डकीको बागलुङ, मनाङ र मुस्ताङ र लुम्बिनीको गुल्मी, पाल्पा र कपिलवस्तु बाहेक अन्य जिल्ला स्तरीय संगठन निर्माण गरिसकेको छ। म्याग्दीमा अध्यक्ष तोकिए पनि कमिटी निर्माण भएको छैन। कर्णाली प्रदेशको हुम्लामा नेपाल पक्षले जिल्ला कमिटी अध्यक्ष बनाएको दल रावलले आफू ओलीतर्फ लागेको बताएका छन्। त्यसैगरी अनेरा विश्व युवासहित प्रमुख भातृ संगठनहरूको समानान्तर कमिटीहरू वैशाख पहिलो साता नै गठन भइसकेका छन्। नेपाल निकट केही युवा नेताहरूले निर्वाचन आयोगमा दल दर्ताका लागि आवेदन दिए पनि प्रक्रिया सकिएको छैन। राष्ट्रपति सभाको निर्वाचन कार्यक्रम जारी रहेको कारणले नयाँ दल दर्ताको प्रक्रिया रोकिएको छ। त्यसैले मात्रै हो, ती नेताले भने। जेठ 17 गते लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने संसदका लागि उपनिर्वाचन हुँदैछ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। नेपाल खनाल समूहकै मतभेद हुँदा एमाले सुदूरपश्चिम संसदीय दलको बैठक भाँडियो। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठक स्थगित भएको छ। मंगलबार बिहान बस्ने भनिएको प्रदेश संसदीय दलको बैठक नेपाल खनाल समूह एक ढिक्का हुन नसक्दा बस्न नसकेको हो। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री समेत रहेका नेकपा एमालेको नेपाल खनाल समूहका नेता कृष्ण राज सुवेदीले बुधबार बिहान 8 बजे संसदीय दलको बैठक आह्वान गरिएको जानकारी दिए। सुदूरपश्चिम प्रदेश सभामा नेकपा एमालेको नेपाल खनाल समूह बलियो छ। 43 प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा नेकपा एमालेका 24 सभामुख सहित सांसद छन्। तीमध्ये 18 जना नेपाल खनाल समूहमा छन् भने 6 जना मात्रै प्रधानमन्त्री एवं अध्यक्ष ओली समूहमा देखिएका छन्। एमाले र माओवादी केन्द्रको गठबन्धन रहेको प्रदेश सरकारमा माओवादी केन्द्रका नेता त्रिलोचन भट्ट मुख्यमन्त्री रहेका छन्। सोमबार नेकपा एमालेको केन्द्रीय कमिटिले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिँदै 24 घण्टाभित्र आफ्ना मन्त्रीलाई सरकारबाट बाहिरिन हिप जारी गरेको थियो। त्यसपछि मंगलबार बिहान संसदीय दलको नेता समेत रहेका आन्तरिक मामिला तथा कानुनी मन्त्री प्रकाश शाहले आफ्नो पक्षका सांसदहरूलाई छलफलको लागि बोलाएका थिए। तर त्यहाँ दलका नेता नै उपस्थित नभएपछि बिहानै कार्यालय पुगेका नेपाल खनालका सांसदले सम्पूर्ण संसद 24 जना नै उपस्थित हुने गरी बैठक बस्न आग्रह गर्दै बाहिरिएका थिए। नेपाल खनाल पक्षबाटै ओली पक्षका सांसदलाई पनि बैठकमा बोलाउनु पर्ने माग अगाडि सारेका थिए। यद्यपि मंगलबार बिहान आह्वान गरिएको संसदीय दलको बैठकमा ओली पक्षीय सांसद लगायत नेपाल खनाल समूहकै सांसद अनुपस्थित थिए। बैठक दुवै पक्षका सांसदलाई राखेर हुनुपर्ने हो, एकलौटी रूपमा आफू निकटतालाई मात्रै बैठकमा बोलाएको थियो। एमालेको नेपाल खनाल निकट एक सांसदले भने केन्द्रमा जे भए पनि प्रदेशमा हामी मिलेर जानुपर्छ भन्ने विचारमा हामी छौँ। दुवै पक्षलाई खबर नगरेर बैठक बस्न खोजिएकाले आजको बैठक बस्न नसकेको हो। उनले बैठकमा दुवै पक्षलाई बोलाउनु पर्ने पक्षमा आफूहरू रहेको बताए। प्रदेश संसदीय दलको नेता शाही भीम रावल निकट हुने केन्द्रीय कमिटिले माओवादी केन्द्रलाई दिएको समर्थन फिर्ता लिँदै प्रदेश सरकारमा रहेका मन्त्रीलाई सरकारबाट बाहिरिन निर्देशन दिएको अवस्थामा नेपाल पक्षका भीम रावल निकट संसदीय दलका नेता शाहले समर्थन यथावत राख्न चाहेको नेपाल खनाल समूहकै नेताहरूको विश्लेषण छ। अर्कोतर्फ केन्द्रको निर्देशन पालना गर्नुपर्ने मत पनि सो समूहमा जो डबलका साथ उठेको छ, नेपाल खनाल समूहका सांसद बताउँछन्। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।